अस्ट्रेलियामा हुनुहुन्छ, भविष्यमा के गर्ने, कस्ता सिपहरू सिक्दा भोलिको दिनमा चाहिँ राम्रो कामहरू पाइएला अथवा भोलिको दिनमा सेटल हुन सकिएला भनेर सोच्दै हुनुहुन्छ अथवा अस्ट्रेलिया नयाँ आउँदै हुनुहुन्छ भने सबै व्यक्तिहरूको लागि भविष्यमा के गर्न सकिन्छ भनेर सोचिराख्नु भएको व्यक्तिहरूको लागि यो सूचना महत्त्वपूर्ण हुनसक्छ। किनभने आगामी सन् 2030सम्म के कस्ता कामहरू चाहिँ बढी मागहरू हुनेछन् र के कस्ता हामीले सिपहरू सिक्दाखेरि भोलिको दिनमा एकदमै सजिलो तरिकाले कामहरू पाउन सकिनेछ भनेर यो भिडियोमा भन्नेछु। फ्युचर अफ जब रिपोर्ट नाम गरेको एक प्रतिवेदनले बताएअनुसार आगामी सन् 2030सम्ममा अथवा आगामी 5 वर्षभित्र सबैभन्दा बढी डिमान्ड हुने डेलिभरी ड्राइभर, नर्स र इलेक्ट्रिक कार स्पेसलिस्ट चाहिँ सबैभन्दा बढी माग हुन सक्ने भनेर चाहिँ उक्त रिपोर्टमा चाहिँ देखिएको छ। त्यसै गरी कृषि क्षेत्र, त्यसै गरी निर्माण क्षेत्र, त्यसै गरी सोसल वर्करहरू, त्यसै गरी एज केयर वर्करहरू, यिनीहरू क्रमशः रूपमा चाहिँ देखिएको छ भने विशेष गरी डेलिभरी ड्राइभर, नर्स र कार मेकानिक स्पेसलिस्टलाई चाहिँ सबैभन्दा बढी 2030सम्ममा चाहिँ माग हुन सक्ने कामहरूको रूपमा फ्युचर अफ जब रिपोर्टको प्रतिवेदनले देखाएको छ। साथसाथै अस्ट्रेलियाको उद्योग समूहले सार्वजनिक गरेको एक प्रतिवेदन अनुसार आगामी 5 वर्षमा अथवा सन् 2030सम्ममा 7 करोड 80 लाख नयाँ रोजगारी सिर्जना हुने समेत बताइएको छ, जुन अघिल्लो आधा दशकको तुलनामा 7 प्रतिशतले रोजगारी वृद्धि हुने देखिएको उक्त तथ्याङ्कमा छ। र मैले यी भनेका कामहरू जस्तै कृषिमा, त्यसै गरी एज केयर वर्करहरूमा, त्यसै गरी कार स्पेसलिस्ट, अटोमोबाइल सेक्टरहरूमा हो यस्ता विषयहरू पढ्न आउने विद्यार्थीहरूको लागि भिजामा पनि सहजता हुन सक्ने देखिएको छ। किनभने जुन कामहरू यहाँ डिमान्ड हुन्छ त्यस्ता विद्यार्थीहरू जो पढ्न आउँछन्, कृषि पढ्न आउने अथवा चाहिँ मेकानिकल अटोमोबाइल पढ्न आउने अथवा चाहिँ होइन एज केयर सेक्टरहरूमा पढ्न आउने, नर्स पढ्न आउने त्यस्ता विद्यार्थीहरूको भिजा पनि नयाँ आउने विद्यार्थीहरूको लागि पनि सहजता अथवा छिटो हुन सक्ने एउटा अनुमान पनि गर्न सकिन्छ। तसर्थ तपाईँहरू पनि आगामी दिनमा के कस्तो काम गर्ने भनेर यो जब लिस्टहरू चाहिँ हेरेर, बुझेर, सोचेर अहिलेबाट त्यही सम्बन्धित काम तथा सिपहरू सिकेर बस्नु भने काम पाउनलाई तपाईँलाई गाह्रो हुने छैन, पैसा कमाउनलाई कुनै अप्ठ्यारो परिस्थिति सिर्जना हुने छैन र भविष्य पनि सुनिश्चित हुनेछ। मस्त गरेर चाहिँ पैसा कमाएर बस्न सक्नुहुनेछ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। कुनै पनि सूचना अथवा कुनै पनि प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आजसम्म पनि तपाईँले हामीलाई फलो गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई फलो गर्नु पनि नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।